यो हो भेगन एसएमपी र यो हुँ म, एकदमै पिसफुल प्लेयर जसले आफ्नो लागि स्पनमा एउटा घर, फुड फार्म अनि धेरै कुरा बनाएको थियो। तर यो सबै डिस्ट्रोय गरिदिन्छ एउटा टिम जसको नाम हो जोसग्याङ। वेट, तर जोसग्याङ भनेको को हो त? जोसग्याङ भनेको सर्भरको एउटा यस्तो इलिगल टिम हो जसले खालि इलिगल काम गर्छन्। उनीहरूले अरूको बेस फुटाउने, अरूको स्टफ लुट्ने, अरूलाई मार्ने यस्तै इलिगल कामहरू गर्छन्। तर यो टिममा को को छन्, यो टिमकोमा कति मेम्बर छन् र यो टिमको लिडर को हो भन्ने बारेमा अहिलेसम्म कसैलाई पनि थाहा भएको छैन। यिनीहरूले मेरो बेस, फुड फार्म र सबै डिस्ट्रोय गरिदिन्छन्, तर मैले यिनीहरूलाई इग्नोर गरेर आफ्नो लागि एउटा नयाँ सिक्रेट बेस बनाउनतिर लागेँ। Let's go, अब बेस बनाऊँ होइन। स्पनको बेस त फुटिसक्यो, सर्भरमा कोही पनि छैनन्। ब्रो, छ्या, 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 मर मर। यति स्टफले भन्छ, यति स्टफ भए पुग्छ। लेट्स यो राखौँ, यिनीहरू राखौँ, मिट्टी यसो यति लिगाम, यो लिगौँ होइन। जाऊँ यसो बेसमा पल। यो राम्रो ठाउँ होइन यार, अर्को ठाउँ हो। कहाँ म, कहाँ म? त्यसपछि चाहिँ मैले आफ्नो लागि एउटा दामी बेस बनाउने ठाउँ भेट्छु र त्यहाँ चाहिँ म आफ्नो बेस बनाउन थाल्छु र तपाईँहरू इन्जोय गर्नुहोस् बेस बनाउनेको सिनेमेटिक। त्यसपछि हाम्रो बेस चाहिँ कम्प्लिट भइसक्छ र तपाईँहरूले सिनेमेटिक्स पनि हेर्नुभयो होला। त्यसपछि चाहिँ म सिधै 3 दिनपछि गेममा लगइन गर्छु र आफ्नो बेसमा जाँदाखेरि मसँग यस्तो हुन्छ। जाम बेसमा हो, फुड पनि सकियो, पोसनहरू पनि छैन। Let's grab some potions, grab some food. जान हो भित्र, जाँदैन। ब्रो what, कसले फुट्यो मेरो बेस? ब्रो 2 दिन भएको छैन बे बेस बनाएको। ब्रो साइनबोर्ड त के हो यो? डिस्ट्रोइड बाई जोसग्याङ। मेरो बेस जुन मैले 2 दिन अगाडि बनाएको थिएँ त्यो बेस पुरै डिस्ट्रोय गरिदिन्छ जोसग्याङले। यिनीहरूले मलाई म पिसफुल प्लेयर भएर देखेर यिनीहरूले मेरो बेस, घर, सबै फार्महरू यिनीहरूले स्पनको डिस्ट्रोय गरिदिए र यिनीहरूलाई मैले इग्नोर गरेर धेरै गल्ती गरेँ। अब यिनीहरूको टिमलाई म पुरै डिस्ट्रोय गर्ने अब मेरो एकमात्र गोल बनिसकेको। त्यसपछि मैले यो जोसग्याङको बारेमा पुरै रिसर्च गर्न थालेँ। मैले पुरै भेगन एसएमपीको मेम्बर्सलाई सोधेँ र भेगन एसएमपीमा अहिलेसम्म जो जसले भिडियो हालेका छन् उनी सबैको भिडियो क्लिपबाट मैले केही एभिडेन्स उठाएँ। त्यसबाट मैले केही खतरै एभिडेन्सहरू पाएँ। त्यसमा फर्स्ट तपाईँले यो सफल दाले केही हप्ता एउटा भिडियो हाल्नु अगाडि एउटा भिडियो हाल्नुभएको थियो। त्यसमा त सफल दाले भेगन एसएमपी डिस्ट्रोय भएपछि उनीहरूले त्यो स्पन सघार्दाखेरि त्यहाँ त्यो स्पन जसले डिस्ट्रोय गरेको थियो त्यो ब्लक लाउने तरिकाले देख्दाखेरि त्यो कुनै पिसी प्लेयर, त्यो कुनै बेडरक प्लेयरले गर्न सक्दैनन्, किनभने त्यो ब्लकलाई तरिका सिर्फ जावा मात्र गर्न सकिन्छ। त्यसपछि मैले भेगन एसएमपीमा को को जावा प्लेयर छन् भनेर हेर्दाखेरि जम्मा 5-6 जना मात्र जाभा प्लेयर्सहरू एक्टिभ छन् अहिले भेगन एसएमपीमा। त्यो मध्ये पहिलोमा रहेका छन् सफल, दोस्रोमा नेपायुज, तेस्रोमा गार्डेनर, चौथोमा फोनिक्स सेन्पाई, पाँचौँमा गेमर ज्याक्स र छैटौँमा साहिल। यतिजना अहिले भेगन एसएमपीमा सबभन्दा एक्टिभ पिसी प्लेयर्सहरू छन्। र यिनीहरूमध्ये कसैले स्पन फुटाएको हो, त्यसले अब हाम्रो सक सुरुमा सफलतिर जान्छ। सफल यो काम गर्न सक्दैनन्, किनभने सफलले यस्तो अधार्मिक काम अहिलेसम्म गरेका छैनन्। उनीहरूले सबैलाई राम्रोसँग ट्रिट गरेका छन्। उनीहरूले न कसैलाई मारेका छन् न कसैको स्टफ नै लुटेका छन्। त्यसैले यो सफल हाम्रो लिस्टबाट बाहिर हुन्छन्। र हाम्रो दोस्रोमा रहेको छ नेपायुज। नेपायुजले पनि यस्तो अधार्मिक कामहरू गर्न सक्दैनन्, किनभने उसले अहिलेसम्म यस्तो केही काम गरेको छैन जसले अरूलाई अप्ठ्यारो होस्। त्यसले अब हाम्रो थर्डमा रहेका छन् गार्डेनर। गार्डेनरको अहिले यस्तो स्पनतिर अहिलेसम्म देखेका छैनन्। उनले खालि उनी आफै खेल्छन् र उनीहरूको आफ्नै टिम छ, जसमा सफल, गार्डेनर र नेपाइजहरू टिममेट छन्। त्यसैले यो काम गार्डेनरले नै होइनन्। अब हाम्रो नेक्स्टमा रहेका छन् साहिल। साहिलले चाहिँ भेगन एसएमपी धेरै पछि जोइन गरेका हुन्, त्यसैले यो चाहिँ काम उनले पनि गरेका होइनन्। तर फोनिक्स, फिनिक्स, गेमर ज्याक्स र हाउडी यिनीहरू एक टिममेट हुन् र यिनीहरूले सर्भरको स्टार्टिङदेखि नै प्लेयर्सहरूलाई मार्ने, प्लेयर्सहरूको स्टफ चुराउने र प्लेयर्सहरूलाई बुल्ली गर्ने गर्थे। त्यसैले मैले यिनीहरूको लिडर फोनिक्स सेन्पाईलाई गएर सोधेँ।
हेलो।
Hello bro, hello.
के काम पर्यो?
ब्रो, मेरो बेस किन फुटाएको?
कुन बेस थाहा नै छैन मलाई, फुटाएको छैन मैले।
ब्रो, मैले सबै रिसर्च गर्दाखेरि त्यो बेस तिमीहरूको टिमले फुटाएको र त्यो पहिलाको जुन पहिलाको स्पन फुटेको थियो नि, हो त्यो पनि तिमीहरूको टिमले फुटाएको।
तिमीलाई थाहा भइसक्यो रहेछ। ओ, हामीले फुटाएको हो सबै, हामीलाई एकजनाले सुपारी दिएको छ।
त्यो सुपारी दिने चाहिँ को हो त्यो?
त्यो मलाई थाहा भएन, तर रिवार्ड त्यसले दिएको छ हामीलाई त्यो गरेको बापत। अनि त्यो रिवार्ड लिन बाँकी छ हामीलाई, किनकि हामीले त्यो रिवार्ड लिँदैनौँ किनकि हामी रिचेस्ट हो। त्यसैले अब तिमीलाई दिइरहेको छु म बुक एन्ड किल, त्यसमा त्यसको कोड लेखाएको छ। एक हप्ताभित्र लिन गएन भने त्यो जान्छ त्यो।
ओके, कति टाइम छ अझै?
एक हप्ता।
Okay okay. त्यसपछि मलाई फोनिक्सले आफ्नो त्यो जसले उनीहरूलाई सुपारी दिएको उनीहरू उसको बेसको कर्स दिन्छ र म त्यहाँ जाँदाखेरि चाहिँ मसँग फेरि यस्तो हुन्छ। ब्रो, I think यही कर्स हो, यहीँ देखाइरहेको छ, लक्की छ ल। Let's go. ओए, अप्सन छ त बे मुनि। ओए ओए, टनल छ भित्र। Let's go भित्र। बिस्तारै क्राउच छोड्नु भएन। ओए, को त्यो ब्रो, को त्यो? ओए ब्रो, तिमी को हो bro? Hello bro, hello bro, तिमीले मेरो बेस किन फुटाएको ब्रो? हेलो ब्रो, तिमी मर छिटो जाऊ मर। तिमीले मेरो बेस किन फुटाएको ब्रो? What?